संविधान संशोधन र स्थानीय तह निर्वाचनमा मधेसी मोर्चालाई मनाउने सत्ता साझेदार दलको प्रयास तीव्र। कंग्रेस र माओवादी केन्द्र र मोर्चाको संयुक्त बैठक बालुवाटारमा जारी। निर्वाचनका क्रममा आउन सक्ने जोखिम र चुनौती आकलन गरेर सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्वाचन आयोगको निर्देशन। दलीय मतभेद भए पनि निर्वाचन नरोकिने प्रमुख आयुक्त यादवको भनाई। सरकार निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन कंग्रेस सभापति देउबाको आग्रह। भ्रष्टाचार अभियोग लागेकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क अदालतबाटै पक्राउ, 20 दिन थुनामा राखेर अनुसन्धान हुने। र भारत कोलकाताको दुर्गापुर स्टिल क्लबलाई हराउँदै रूपन्देही 11 इलाममा जारी my valley gold cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म तारा। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचनमा सहमतिको पहल स्वरूप सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग अहिले छलफल गरिरहेका छन्। मोर्चालाई पनि निर्वाचनमा ल्याउने पहल स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा संयुक्त बैठक बसेको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा सत्तारूढ दुई दल र मोर्चाका सबै घटकका शीर्षस्थ नेता सहित यसअघि बनाइएको कार्यदलका सदस्य सहभागी छन्। बैठकमा प्रधानमन्त्री दाहालले सीमाङ्कन हेरफेरको प्रस्ताव तत्काललाई थाती राखेर अघि बढ्न मोर्चा नेतालाई आग्रह गर्नुभएको छ। सोही प्रस्तावमा केन्द्रित रहेर विभिन्न दलका नेताले धारणा राखिरहेका छन्। संविधान संशोधन विधेयकमा सीमाङ्कन हेरफेर बाहेक अन्य विषय अघि बढाउन प्रमुख प्रतिपक्षी एमाले पनि सकारात्मक रहेको भन्दै दलहरूले पछिल्लो पटक सोही अनुसार छलफल अघि बढाएका हुन्। मधेसी मोर्चाले पनि सीमाङ्कनको विषय अधिकार सम्पन्न संघीय आयोग बनाएर समाधान गर्न मुख्य दलले प्रतिबद्धता जनाए निर्वाचनमा जान सक्ने संकेत दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। पोखरामा आज पार्टीको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको पक्षमा जनलहर देखेर सत्तापछि हार्ने डरले चुनावबाट भाग्न खोजेको दावी गर्नुभयो। ओलीले नेपाली जनतालाई अझै अधिकार सम्पन्न बनाउन संविधान संशोधन गर्न सकिए पनि नेपालको हित विपरीत गर्न नसकिने बताउनुभयो।
नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउनका लागि, नेपाललाई अझ समृद्ध बनाउनका लागि यदि कुनै ठाउँमा संशोधन आवश्यक छ भने हामी संशोधन गर्न सक्छौँ संविधान। तर कुनै आवश्यकता नभएको कसैको निर्देशनमा नेपाललाई कमजोर पार्ने गरी, नेपालका हितलाई नोक्सान पार्ने गरी संविधान संशोधनको एउटा नाटक नेपाल कमजोर पार्ने उद्देश्यका साथ जुन गर्न खोजिएको छ, यो कुरा एमालेलाई मन्जुर हुँदैन।
अध्यक्ष ओलीले लोड सेडिङ हटाउनेदेखि आर्थिक वृद्धि दर जस्ता राम्रा काम सबै आफूले गरेको जिकिर गर्नुभयो। अख्तियारको प्रमुख आयुक्त, आइजिपी जस्ता महत्वपूर्ण पद खाली हुँदा समेत सरकार केही नगरी बसेको भन्दै उहाँले आलोचना गर्नुभयो। कंग्रेस सभापति शेरबहादुर देउबाले देशको नेता हुन छाडेर सबै नियुक्तिमा आफ्नै क्षेत्रका मान्छे खोज्ने गरेको पनि ओलीको आरोप थियो। एमाले कार्यकर्तामाथि देशभर आक्रमण बढेको भन्दै उहाँले अब चुप लागेर नबस्ने बताउनुभयो।
निर्वाचनमा आउन सक्ने जोखिम र चुनौतीको आंकलन गरेर सुरक्षा व्यवस्था मिलाउन निर्वाचन आयोगले सुरक्षा निकायलाई निर्देशन दिएको छ। काठमाडौँमा आज सुरु मुलुकका चारवटै सुरक्षा निकायका अधिकारीको प्रशिक्षणमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनमा मतदाता र खास गरी महिला उम्मेद्वारलाई केन्द्रमा राखेर सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभयो। सबै सुरक्षा निकायले तत्कालै कार्ययोजना बनाएर स्थानीय तहसम्म खटिनुपर्ने उल्लेख गर्दै आयुक्त यादवले निष्पक्ष, स्वतन्त्र र तटस्थ भएर कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। राजनैतिक दलहरूबीच मतभेद भए पनि तोकिएकै मितिमा निर्वाचन हुने यादवको दावी थियो। आयुक्त सुधीर कुमार शाहले पनि जस्तोसुकै अवस्था आए पनि निर्वाचन नरोकिने बताउनुभयो। गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीले धेरै वर्षको अन्तरालमा हुन लागेको स्थानीय तहको निर्वाचनमा मतदाता र उम्मेद्वार बढी हुने भएकाले सुरक्षाको विषय गम्भीर बनेको बताउनुभयो। संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले तोकिएको मितिमै निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। प्रशिक्षणमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 20, सशस्त्र प्रहरीका 15 र राष्ट्रिय अनुसन्धान विभागका 6 अधिकृत सहभागी छन्।
कंग्रेस सभापति शेरबहादुर देउबाले जनताले स्थानीय तहको चुनाव तोकिएकाले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै सभापति देउबाले जनता मत खसाल्न आतुर रहेको बताउनुभयो। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने बताउँदै आएको मधेसी मोर्चासँग छलफल भइरहेकाले चाँडै निष्कर्षमा पुगिने उहाँको भनाइ थियो। 2-4 दिनभित्र मोर्चासँग सहमति हुने बताउँदै उहाँले भन्नुभयो, सबैले मिलेर आसन्न स्थानीय तहको चुनाव सफल बनाउनुपर्छ। सभापति देउबाले चुनाव अगाडि सीमाङ्कनको विषय नटुङ्गिने र मोर्चाको बाँकी माग पूरा गराउन संविधान संशोधनको वातावरण बन्दै गएको बताउनुभयो। साताभित्र संविधान संशोधनको विषय टुङ्गो लाग्ने उहाँको भनाइ छ।
कंग्रेसले स्थानीय तहको निर्वाचन प्रचार प्रसारमा शीर्षस्थ नेतालाई केन्द्रदेखि गाउँसम्म खटाउने निर्णय गरेको छ। सानेपा स्थित केन्द्रीय कार्यालयमा आज बसेको निर्वाचन परिचालन समितिको बैठकले पार्टीका शीर्षस्थ नेताको सहभागितामा सबै प्रदेशमा सभा आयोजना गर्ने निर्णय समेत गरेको छ। बैठकले चुनाव प्रचार प्रसारलाई व्यवस्थित बनाउन सबै तहमा स्थानीय निर्वाचन परिचालन समिति लगायत आवश्यक अन्य समिति गठन गर्ने निर्णय गरेको कंग्रेसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कंग्रेसले नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको थियो।
मकवानपुरमा प्रहरीले अवैध रूपमा लैजाँदै गरिएको 47 लाख भन्दा बढी मूल्यको सुनसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। 1 किलो सुनसहित प्रहरीले भारत बिहार पूर्वी चम्पारणका 30 वर्षीय मुना कुमारलाई हेटौडाको रातोमाटेबाट पक्राउ गरेको हो। काठमाडौँबाट वीरगञ्जतर्फ गइरहेको ना 6 ख 7871 नम्बरको यात्रुवाहक बस चेक गर्ने क्रममा सुन फेला परेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले नेपाल र भारत बीचको सन्धि सम्झौता पुनरावलोकन, सीमामा राखिएको अभिलेखीकरण र सीमा सुरक्षाका लागि भइरहेको प्रगतिबारे 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले हवाई मार्गमा जस्तै स्थल मार्गमा राखिएको अभिलेखीकरण, सीमाको अवस्था तथा सीमा सुरक्षाका विषयमा सरकारले गरिरहेको पहलबारे जवाब दिन आज आदेश दिएको हो। सीमा सुरक्षा र सन्धि सम्झौता पुनरावलोकन र अन्तर्राष्ट्रिय सम्बन्धबारे सरकारी नीति स्पष्ट हुनुपर्ने मागसहित परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले आज कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता चन्द्रकान्त गेवाली, लीलाधर उपाध्याय, सीमाका जानकार बुद्धिनारायण श्रेष्ठ लगायतले दायर गरेको रिटमा सीमा दुरुपयोग रोक्न सरकारले पहल नगरेको तथा सीमा क्षेत्रमा नागरिकको जीवधनको सुरक्षा नभएको भन्दै संविधानको धारा 46, 133 को 2 र 3 बमोजिम विपक्षीका नाममा परमादेश जारी गर्न माग गरिएको छ।
सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्तिमूलक घोषणा गरे पनि बझाङको थलरा गाउँपालिका अन्तर्गत पर्ने बिस्खेत गाउँका 17 परिवार हलियाको जीवनस्तरमा कुनै परिवर्तन आएको छैन। मुक्त भएको 9 वर्ष बितिसक्दा समेत सो गाउँका सबै बदुवा मजदुर जस्तै मालिकको हलो जोत्न बाध्य छन्। थप विवरणसहित बझाङ सहकर्मी बसन्त प्रताप सिंह।
बिसखेत गाउँका 17 परिवार अहिले पनि हलियाको रूपमा मजदुरी गरिरहेका छन्। सरकारले 9 वर्ष अघि हलिया मुक्त घोषणा गरे पनि उनीहरूको दैनिकी तथा जीवनस्तरमा कुनै परिवर्तन आएको छैन। यहाँका सबै परिवार बाजे बराजुका पालामा लिएको ऋणको ब्याज स्वरूप अहिलेसम्म बधुवा मजदुर जस्तै मालिकको हलो जोत्न बाध्य छन्। गिरी दमाई अहिले 65 वर्षका भए। 50 वर्ष अघि उनका बुवा जहरी दमाईले स्थानीय सुरेन्द्र जोशीबाट ऋण स्वरूप लिएको 25,000 रकम चुक्ता गर्न उनी हलियाका रूपमा काम गर्दै आएका छन्। त्यही 25,000को ब्याज स्वरूप जहरीले बाँचुन्जेल जोशीको हलो जोते। 50 वर्षदेखि गिरीले पनि जोशीकोमा हलो जोतिरहेका छन्। बुढ्यौलीका कारण गिरी काम गर्न नसक्ने भएपछि उनका छोरा दिनेशले 14 वर्षदेखि सोही कामलाई निरन्तरता दिन बाध्य छन्। 3 पुस्तासम्म हलो जोत्दा पनि उनले लिएको 25,000को सामा भने अझै जिउका तिउ छ। वर्षभरि साहुको काम गर्दै समय बित्ने भएकाले अन्य काम गर्न नपाएको र ऋण तिर्न नसकेको उनीहरू बताउँछन्। यो गाउँ नै ऋणले बाँधिएको छ। गिरीले 3 वर्ष भारत गएर साहुको हलो जोत्न नसक्दा साहुले 25,000को ब्याज बढाएर 60,000 पुर्याएको बताए। भारतबाट बचाएर ल्याएको पैसाले आफूले ऋण तिर्न नसकेपछि पुनः हलिया बस्नु परेको उनको भनाइ छ। बिरामी भएर काम गर्न नसके पनि साहुले ब्याज बढाउने गरेकोले जस्तो सुकै अवस्थामा पनि उनीहरूको खेतीपाती लगाउनु परेको स्थानीय चाखुडी दमाईले बताउनुभयो। उहाँले भन्नुभयो, बिरामी भए पनि खेती लाउने काम समयमै गर्नुपर्छ। आफूले नसके छिमेकीलाई गुहारेर पनि काम गराउने गरेका छौँ। यस गाउँमा बस्ने कुनै पनि परिवारसँग आफ्नो नाममा एक टुक्रा जमिन समेत छैन। आफ्नो नाममा जमिन नभएका कारण जग्गा धनीहरूले भनेको नमाने त्यहाँबाट निकालिदिने धम्की दिने गरेको कलु दमाईले बताउनुभयो। सरकारले प्रमाणीकरणका क्रममा पूर्ण रूपमा भूमिहीन हलियालाई क वर्गमा राखेर जग्गा किन्न र घर बनाउन रकम दिने गरेको छ, तर यहाँका सबै परिवारलाई घ वर्गमा वर्गीकृत गरिएको छ। सरकारले हलियालाई दिने राहत पनि पहुँच हुने र सदरमुकाम वरिपरि बस्नेहरूले मात्र पाएको र आफूहरूको विषयमा बोल्ने कोही नभएका कारण यसबाट वञ्चित गरिएको स्थानीयको गुनासो छ। यता जिल्ला मालपोत कार्यालयका हलिया सुपरभाइजर रवि सार्की भने सुरुमा अन्धाधुन्द तथ्याङ्क सङ्कलन गरेका कारण धेरैलाई अन्याय हुन गएको बताउँछन्। जिल्ला मालपोत कार्यालयका अनुसार बझाङमा 2848 जना हलिया रहेकोमा 1590 जनालाई परिचय पत्र वितरण गरिसकिएको छ। यीमध्ये 2052 जनालाई सरकारले हलिया प्रमाणीकरण गरिसकेको र बाँकी प्रमाणीकरण प्रक्रियामा रहेका छन्। परिचय प्राप्त मध्ये क वर्गमा 59 जना, खमा 353 जना, गमा 33 जना र घ वर्गमा 1145 जना रहेका छन्। बझाङमा हालसम्म 134 जना हलियाले नेपाल सरकारले उपलब्ध गराएको विभिन्न किसिमको राहत प्याकेज प्राप्त गरिसकेको जिल्ला मालपोत कार्यालयका हलिया सुपरभाइजर रवि सार्कीले बताउनुभयो। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
संसदको राज्य व्यवस्था समितिले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको क्षमता अभिवृद्धि गर्न सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले प्रशिक्षण प्रतिष्ठानको क्षमता वृद्धि गरी संघीय संरचना अनुसार विस्तारका लागि पहल गर्न सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले संघीयतालाई कार्यान्वयन गर्न तत्काल स्थानीय तहका सबै कर्मचारीलाई समेट्ने गरी आवश्यक पर्ने छोटो अवधिको तालिम सञ्चालन गर्न पनि निर्देशन दिएको छ। स्थायी आवासीय अनुमति पाएका कर्मचारीको विवरण प्रभावकारी रूपमा खोजी प्रतिवेदन समितिमा पेश गर्न सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो।
रूपन्देहीमा यो वर्ष लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू रोगका बिरामी बढेका छन्। गत आर्थिक वर्ष रूपन्देहीमा डेंगूका 7 जना बिरामी भेटिएकोमा चालु आर्थिक वर्षको यो अवधिमा 161 जनामा डेंगू संक्रमण भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदार शाहले जानकारी दिनुभयो। सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा 90 जना बिरामी भेटिएका छन्। छिमेकी जिल्ला तथा भारतमा पनि डेंगूको संक्रमण उच्च रहेकाले रूपन्देहीमा संक्रमितको संख्या उच्च भएको जिल्ला जनस्वास्थ्य कार्यालयको अनुमान छ।
सभामुख ओन्सरी घरती आज बंगलादेश जानुभएको छ। अन्तर्व्यवस्थापिका संघ आईपीयू को बैठकमा सहभागी हुन घरती संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई सहित 8 सदस्यीय टोलीको नेतृत्व गर्दै ढाका उड्नु भएको हो। 6-6 महिनामा हुने बैठकमा सभामुख घरतीले पछिल्लो संसदीय गतिविधि, उपलब्धि र आगामी योजनाबारे जानकारी गराउनुहुनेछ। ढाका बसाइका क्रममा घरतीले विभिन्न मुलुकका सभामुख, उपसभामुख, सांसदहरूसँग भेटवार्ता हुने शर्माले बताउनुभयो।
चोरीमा संलग्न रहेको अभियोगमा दाङ प्रहरीले नगद र गहनासहित 8 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरी जिल्लाका विभिन्न ठाउँमा सञ्जाल बनाएर चोरीमा संलग्न भएकालाई पक्राउ गरेको जानकारी दिएको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 9 का सञ्जोग केसी, अनिल कुमाल, तुलसीपुर 5 का सुनचाँदी पसल सञ्चालक डण्डीराम विक, घोराईका शिशिर भण्डारी, अनुज बस्नेत, सरोज महरा, क्षितिज मजगैया र बसन्त केसी रहेका छन्। चोरीका सुन कम मूल्यमा किनेको र स्वरूप बदलेर बिक्री गरेको अभियोगमा सुनचाँदी पसलका सञ्चालक विकलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। ग्रामीण तथा सहरी क्षेत्रका साथै नगरपालिकामा स्थानीय तह निर्वाचनको माहौल तातेको छ। स्थानीय निर्वाचनलाई लक्षित गरेर क्रियाशील सबै राजनीतिक दलले गाउँ अभियान सुरु गरेका छन्। निर्वाचनका लागि 2 नगरपालिका 8 गाउँपालिकामा सम्भावित उम्मेद्वारका विषयमा समेत चर्चा सुरु भएको छ। काङ्ग्रेस जिल्ला उपसभापति देवराज ढकालले जिल्ला कमिटी बैठकले गरेको निर्णय अनुसार गाउँ अभियान अघि बढेको बताउनुभयो। एमाले अध्यक्ष नारायण आचार्यले गाउँपालिका र नगरपालिकामा कमिटी गठन भेला छलफल भइरहेको बताउनुभयो। माओवादी केन्द्रका गिरबहादुर थापाले पुनर्संरचना अनुसारका सबै गाउँपालिका र नगरमा भेला तथा बैठक सकिएको छ। राजनीतिक दलले निर्वाचन लक्षित भेला, गोष्ठी, प्रशिक्षण अधिवेशन र विभिन्न कार्यक्रममा जुटेको बताएका छन्।
पाल्पाको तानसेन स्थित जिल्ला सरकारी अस्पतालमा आफ्नै फार्मेसी अहिलेसम्म सञ्चालन हुन नसक्दा सरकारी स्वास्थ्य बीमा गरेका बिरामी मर्कामा परेका छन्। गत माघमै सञ्चालन गर्ने बताएको तानसेन स्थित सरकारी अस्पतालले एकाएक पूर्वाधार नभएको भन्दै अहिलेसम्म सुरु नगर्दा निजी फार्मेसीबाट औषधि किन्न बिरामी बाध्य छन्। पुरानै फार्मेसी कक्षबाट सञ्चालनको तयारी गरिए पनि अहिलेसम्म सुरु गर्न सकेको छैन। सरकारी अस्पतालमा अहिले 200 प्रकारका औषधि वितरण हुँदै आएको दावी गरे पनि बीमा कार्यक्रमका लागि भने 530 प्रकारका औषधि आवश्यक पर्छ। औषधि खरिद प्रक्रिया लामो भए तत्काललाई बाहिरबाट भए पनि न्यूनतम 5 लाखको औषधि किनेर फार्मेसी सञ्चालनमा ल्याउन मन्त्रालयले निर्देशन दिएको थियो। अर्चले स्वास्थ्य चौकी भवन निर्माण सुरु भएको 8 वर्षमा पनि पूरा भएको छैन। ढिला गरेकाले सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले 2 वर्ष अघि नै निर्माण व्यवसायलाई 10% हर्जाना लगाए पनि भवन निर्माण अझै पूरा नगरेको हो। सुरुमा साइट इन्जिनियर र निर्माण व्यवसायको मिलेमतोमा काम ढिला भएको स्थानीयको आरोप छ। पछिल्लो समयमा डिभिजनको लापरवाही र निर्माण व्यवसायको अटेरीपनाले काम सम्पन्न हुन सकेको छैन। अर्चलेमा स्वास्थ्य चौकी भवन निर्माण गर्न 2066 सालमा टेन्डर प्रक्रियाबाट सुरु भएको हो। सहरी विकास तथा भवन डिभिजन कार्यालय मार्फत लोकप्रिय निर्माण सेवाले कर बाहेक 1,24,04,000 रुपियाँमा भवन निर्माणको ठेक्का पाएको थियो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले मुलुक द्रुत आर्थिक विकास र आधुनिकीकरणको बाटोमा अघि बढेको बताउनु भएको छ। राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक आयोगद्वारा थाइल्याण्डको राजधानी बैंककमा आयोजित दिगो विकासका लागि एसिया पेसिफिक फोरममा आज मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उपाध्यक्ष श्रेष्ठले नयाँ संविधान जारी भएसँगै देश आर्थिक तथा सामाजिक विकासमा अघि बढेको बताउनुभयो। उहाँले संविधान निर्माणसँगै आर्थिक तथा सामाजिक विकासलाई प्राथमिकतामा राखेर राष्ट्रिय योजना आयोगले नीति तर्जुमा गरेको उल्लेख गर्नुभयो।
नेपाल र चीनको संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सको नयाँ विमान A320 आज त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। हेमबर्ग जर्मनीबाट उडान गरिएको 9NLAW नामक नम्बरको विमान काठमाडौँ ल्याइएसँगै हिमालय एयरलाइन्ससँग एयरबस A320 सिरिजका 3वटा विमान भएको छ। विमानको क्षमता 158 सिट रहेको छ। यसमा 8वटा बिजनेस क्लासको सिट छुट्याइएको छ भने बाँकी 150वटा सिट इकोनोमिक क्लासको रहेको एयरलाइन्सले जनाएको छ।
यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 53.81 अङ्कले बढेर अन्तिम दिन हिजो 1587.64 अङ्कमा पुगेको छ। यो साता नेप्सेमा 7 अर्ब 19 करोड 89 लाख 83 हजार रुपैयाँ बराबरका कारोबार भए। कुल 159 कम्पनीको 45,072 कारोबारबाट 1,40,41,010 किता सेयर किनबेच भए। यस साता कारोबार रकमको आधारमा सानिमा बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको सेयर संख्याका आधारमा नेपाल बंगलादेश बैंक लिमिटेड, संस्थापक कारोबार संख्याका आधारमा नेपाल बंगलादेश बैंक लिमिटेड अग्रस्थानमा रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति पार्क ग्युन हेईलाई पक्राउ गरिएको छ। भ्रष्टाचारको आरोप लागेपछि बर्खास्तगीमा परेकी पार्कलाई गिरफ्तार गरेर हिरासतमा राखिएको छ। सियोलस्थित एक अदालतले उनलाई पक्राउ गर्न हिजै वारेन्ट जारी गरेको थियो। बयानका लागि उनी अदालत गएकै बेला पक्राउ गरिएको हो। 65 वर्षीय पार्कलाई सियोलस्थित एक थुना केन्द्रमा राखिएको छ। पदको दुरुपयोग गर्दै पूर्व राष्ट्रपति पार्कले आफ्ना साथीहरूसँग मिलेर ठूलो रकम हिनामिना गरेको आरोप छ। पार्कले भने आफूमाथिका सबै आरोपको खण्डन गर्दै आएकी छन्।
अब खेल प्रसङ्ग। पाहुना टोली भारत कोलकाताको दुर्गापुर स्टिल क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै रूपन्देही 11 इलाममा जारी तेस्रो my valley gold cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इलाम सदरमुकाम स्थित ठूलो टुडी खेलको मैदानमा निर्धारित र थप गरिएको समय दुवै टोलीले 1-1 को बराबरी खेलेपछि निर्णय टाई ब्रेकरबाट गरिएको थियो। खेलमा अग्रता भने 23औं मिनेटमा बाबुलाल मण्डलको गोल मार्फत कोलकाताले लिएको थियो। पहिलो हाफको अन्तिम मिनेटमा रूपन्देहीका विजय धिमालले गोल गर्दै खेल बराबरीमा ल्याए। प्रतियोगितामा भोलि भारत आसामको ग्लोबल फुटबल क्लब र विभागीय नेपाल आर्मी बीच प्रतिस्पर्धा हुनेछ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले जीवनराम श्रेष्ठ नेतृत्वको कमिटिलाई मान्यता दिएको छ। अदालतले आफूहरूलाई मान्यता दिएको भन्दै रुक्म शमशेर राणा समूहले नेपाल ओलम्पिक कमिटी कब्जा गरी कार्य सञ्चालन गरेपछि श्रेष्ठ पक्षले आधिकारिकता प्रमाणितका लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीमा निवेदन दिएको थियो। सोही निवेदनको जवाफमा आईओसीले श्रेष्ठ नेतृत्वकै समिति आधिकारिक भएको स्पष्ट पारेको हो। अध्यक्ष जीवनराम श्रेष्ठ र सचिव लामा तेन्डी शेर्पालाई सम्बोधन गर्दै आईओसीले पठाएको पत्रमा निर्वाध रूपमा कार्य सञ्चालन गर्न आग्रह गरिएको छ। श्रेष्ठ पक्षले आईओसीले पठाएको पत्र राजधानीमा आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। आईओसीको सो पत्र श्रेष्ठ पक्षले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदमा समेत बुझाएको छ। विवादित समितिलाई अनावश्यक बखेडा नझिक्न आग्रह गर्दै आईओसीले यस्तै अवस्था रहे नेपालमा ओलम्पिकका सबै गतिविधि अवरुद्ध हुन सक्ने चेतावनी समेत दिएको छ।
Asian enduro series mountain bike प्रतियोगिता चैत 24 गतेबाट हुने भएको छ। 27 गतेसम्म चल्ने प्रतियोगिताको यो दोस्रो संस्करण हो। माउन्टेन बाइक कम्पनी नार्लीको आयोजनामा हुने प्रतियोगितामा विभिन्न 17 मुलुकका 81 जनाले प्रतिस्पर्धा गर्ने आयोजकले आज राजधानीमा पत्रकार सम्मेलन गरी जनाएको छ। कुल 11 किलोमिटरको दूरीलाई 7 भागमा विभाजन गरी प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। नगरकोटमा हुने सो स्पर्धामा 42 नेपाली र 39 विदेशीले सहभागिता जनाउनेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संविधान संशोधन र स्थानीय तह निर्वाचनमा मधेसी मोर्चालाई मनाउने सत्ता साझेदार दलको प्रयास तीव्र। कंग्रेस र माओवादी केन्द्र र मोर्चाको संयुक्त बैठक बालुवाटारमा जारी। निर्वाचनका क्रममा आउन सक्ने जोखिम र चुनौती आकलन गरेर सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्वाचन आयोगको निर्देशन। दलीय मतभेद भए पनि निर्वाचन नरोकिने प्रमुख आयुक्त यादवको भनाई। सरकार निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन कंग्रेस सभापति देउबाको आग्रह। भ्रष्टाचार अभियोग लागेकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क अदालतबाटै पक्राउ, 20 दिन थुनामा राखेर अनुसन्धान हुने। र भारत कोलकाताको दुर्गापुर स्टिल क्लबलाई हराउँदै रूपन्देही 11 इलाममा जारी my valley gold cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई प्रकाश र तारा बिदा हुन्छौँ। नमस्कार।